हो, हामीले सामान्यतया अपेक्षा गरेको विषय के थियो, बुझेको विषय के थियो भने राष्ट्रपति जस्तो साझा दायित्वमा गइसकेका मान्छे, राष्ट्रपति जस्तो सर्वोच्च सम्मानित पदमा गइसकेका मान्छे अब कुनै पार्टी विशेषत फेरि सम्बन्ध भएर क्रियाशील हुन्छ भन्ने त्यो अनुमान थिएन।
हो।
तर त्यसलाई रोक्या पनि रहेछ, कुनै कानुनले रोक्या त रहेनछ।
रहेनछ।
त्यसो कानुनले नरोक्या कुरा त गर्न पायो नि त।
पायो।
त्यस कारण गर्न पायो। अब यसमा धेरै प्रश्न उठाइरहनु जरुरी छैन। किन लाग्छ मलाई भने राज्यलाई पनि झट्ट हेर्दा राज्यलाई पनि त एउटा दायित्वबाट मुक्ति भयो नि त, नत्र त उहाँहरूको सेवा सुविधादेखि लिएर घर घरभाडा सबैको प्रबन्ध जुन राज्यलाई दायित्व परिरहेको त्यसबाट उन्मुक्ति हुन्छ र एउटा जिम्मेवारी निष्पक्ष ढङ्गले निर्वाह गर्ने ठाउँ पनि थियो, पुगिनु भयो। अब उहाँको चाहना कानुनले नरोकेपछि चाहना जाग्यो, जाने ठाउँ पाए, उनलाई त्यो अधिकार कानुनले नरोक्या हुनाले उहाँले जान पाउनुहुन्छ। उपराष्ट्रपति पनि जानुभयो, राष्ट्रपति जानुभयो। अब यस्तै सबैलाई
आउन ठाउँ भयो।